वाहनको रूपमा काम गर्न, गाउँघरमा जान, खेती गर्न, ऊर्जा क्रान्ति गर्न, देशको समग्र विकासको लागि तयार हुनु पर्यो। अब यी हातहरू टुरिज्म क्षेत्रको पूर्वाधार तयार हुनु पर्यो, होटलहरू बन्न पर्यो र भारतबाट र चीनबाट 50-50 लाख पर्यटक प्रत्येक वर्ष आयो भने देशमा कहाँबाट विकास हुन्छ? त्यो किसिमको गुरु योजना चाहियो, मास्टर प्लान चाहियो, एजेन्डा चाहियो, नेतृत्व इमान्दार हुनु पर्यो, देशप्रति वफादार हुनु पर्यो, देश र जनताप्रति नेतृत्व गम्भीर भयो भने विकास असम्भव छैन। तर त्यस्तो दूरदर्शी नेता चाहियो, देश बनाउने, जनताको लागि काम गर्ने, जनता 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 24 घन्टा जनता, देशभरिको जनताको पीडा बुझ्ने र त्यो पीडालाई सम्बोधन गरेर जनतालाई साथ दिने नेता चाहियो। म रञ्जना खनालजी, तपाईँको दृष्टिकोण के छ? यो प्रत्यक्ष प्रसारण भइरहेको छ धेरै मिडियाबाट, तपाईँले बोल्दाखेरि 7 मिनटभित्र आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु। रञ्जना।
10 मिनट त बोल्नु पर्यो। 10 मिनट।
धन्यवाद ऋषिजी। साँच्चै मैले आज ऋषिजीलाई धन्यवाद दिनै पर्छ। ऋषिजी राष्ट्रिय मुद्दाका बहसहरूमा अत्यन्तै कुशाग्र हुनुहुन्छ। मैले जसरी ऋषिजीलाई चिनेको छु, मैले त्यसरी नै अहिले देशका प्रधानमन्त्री केपी ओलीजीलाई पनि चिनेको छु। सायद सङ्गतको हिसाबले भन्नुपर्दा म ऋषिजीसँग भन्दा पनि अझ बढी सङ्गत मैले वर्तमान प्रधानमन्त्री केपी ओलीजीसँग गरेको छु। मैले बाहिर मिडियामा भन्ने गरेको छैन। मैले केपी ओलीजीकोसँग किन सङ्गत गरेँ भन्दा केपी ओलीजी देश बोक्छन्, केपी ओलीजी राष्ट्रवादी नेता हुन् र कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भन्ने मानेमा हामीले केपी ओलीजीलाई सम्मान गर्छौँ। तर म मिडियाका मित्रहरूलाई आग्रह गर्छु, आज कम्युनिस्टहरू राष्ट्रवादी रहे कि रहेनन्, आज काङ्ग्रेसहरू राष्ट्रवादी रहे कि रहेनन्, मैले बीपीलाई पनि सम्मान गर्छु, म मदन भण्डारीलाई पनि सम्मान गर्छु, तर ती पार्टीहरू ती लाइनमा छन् कि छैनन् भनेर भन्दा अहिले एउटा ठुलो विवादित कम्पनी छ एनसेल। हेर्नु, एनसेलभित्र अहिले समग्रतामा भन्नुपर्दा हाम्रो नेतृत्वको देश हाँकिरहेकाहरूको पार्टनरसिप छ भन्ने कुरा आएको छ। म ऋषिजीलाई आग्रह गर्छु त्यस बारेमा पनि अब हामीले व्यापक छलफल बहसहरू चलाउनुपर्छ। जोगाउन सकेनौँ भने हाम्रो देश बिग्रिन्छ कि नेतृत्व बिग्रिने कुरामा कोही बात छैन। केपी ओलीजी हट्नुहोला, शेरबहादुरजी आउनुहोला, शेरबहादुरजी हट्नुहोला, प्रचण्ड आउनुहोला, तर त्यसले निकास दिन्छ, त्यसले निकास दिनेवाला छैन। त्यसकारण तपाईँहरू आज हेर्नुहोस् त, राष्ट्रिय मिडियाहरू उदासीन भएका बेलामा पनि तपाईँहरू युवाहरू समग्रमा देशको परिवर्तनको हुटहुटीलाई बोकेर र तपाईँहरू खबरदारी गर्दै हुनुहुन्छ राष्ट्रलाई, सरकारलाई र नेपाली जनतालाई। म तपाईँहरूलाई फेरि एकपटक भुइँ मान्छेहरूको आवाज, म रञ्जन खनाल तपाईँहरूलाई राष्ट्रवादी अभिवादन पनि गर्दछु। मैले आजको यो क्षणमा यो चीनसँगको जुन यो सहकारीको कुरा अगाडि बढिराखेको छ, यस सन्दर्भमा मैले फेरि स्वर्गीय श्री 5 महेन्द्रलाई सम्झन चाहन्छु। म महेन्द्रका थुप्रै नीतिहरूको फ्यान पनि हुँ र राजा नहुँदा देशको प्रजातन्त्र जोगिनेवाला छैन, यो देश जोगिनेवाला छैन, यो देशको एकीकरणको एकताको आरम्भ गर्ने व्यक्तित्व फेरि पनि भन्नै पर्छ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। म फेरि पनि पृथ्वीनारायण शाह के अरे बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति पनि म सम्मान व्यक्त गर्छु। र आज हाम्रो देशले नेतृत्व खोजेको छ भने राजा महेन्द्र जस्तो नेतृत्व खोजेको छ। हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता कसको पालामा पायौँ, हामी अन्तर्राष्ट्रिय जगतमा कसको पालामा हामीले प्रसिद्धि कमायौँ र जम्मै विकासका राजमार्गहरू, बाटाघाटाहरू, उद्योग धन्दाहरू सबै कसका पालामा खुल्यो? हामीले भन्नै पर्छ राजा महेन्द्रको पालामा खुलेका हुन्। त्यसै कारण अब देशले राजा महेन्द्रको बाटो अवलम्बन गर्नुपर्छ र विदेशीहरूसँगको, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा एकपल्ट रिभ्यू गर्नुपर्छ। हाम्रा नेताहरूले सम्बन्ध बिगारे, अहिले विदेशी हस्तक्षेप बढेको छ। नेकपा एमालेको नेताले बिहान भन्छ, नेपाली काङ्ग्रेसको नेताले बेलुका भन्छ, तर उहाँहरू नै फेरि चलखेल गरिराख्नु भएको छ। हेर्नुहोस्, आज यो विदेशीहरूसँगको जुन सम्बन्ध बिग्रेको छ, जुन विदेशी हस्तक्षेप बढेको छ, कसका कारणले बढेको छ? फेरि पनि हामीले भन्नुपर्छ, हामी सम्मानपूर्वक भन्छौँ, हामी गाली गर्दैनौँ। प्रचण्डका कारणले, केपी ओलीका कारणले या शेरबहादुरका कारणले फेरि यो निर्णय हामी गर्दैनौँ, यो निर्णय उहाँहरूलाई नै छोडिदिन्छौँ। शेरबहादुरजीले भन्नु पर्यो अब कसको पालामा चाहिँ यहाँ विदेशी हस्तक्षेप गलत ढङ्गले प्रभावित भयो नि? कसका कारणले हाम्रो राजनीति आज प्रभावित हुँदैछ? कसका कारणले आज हामी स्वतन्त्र राष्ट्र भएर पनि आफ्नो निर्णयमा हामी स्वतन्त्र छैनौँ? कसका कारणले हामीले आज जनतालाई सार्वभौम त बनायौँ तर जनता सार्वभौम छैन? आज जनता लुटिएको लुटियै छ र नेताहरूलाई जनताले अहिले टुडी खेलमा, विदेशमा, रङ्गशालामा नारा लगाइराखेको छ, फलाना नेता फलाना चोर देश छोड भनिराखेको छ। त्यो सुनिराख्दा हाम्रो पनि शिर झुकेको छ, तर उहाँहरू बहादुरी गरिराख्नु भएको छ। उहाँका विरुद्धमा चोरको नारा लाउनेहरूलाई उहाँहरूले थुनिराख्नु भएको छ। र आज हेर्नुहोस् है, भ्रष्टाचारको विरोधमा अभियान सञ्चालन गर्ने दुर्गा प्रसाईजी पनि थुनामा हुनुहुन्छ। एउटा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको रवि लामिछाने पनि आज थुनामा हुनुहुन्छ। यसो हामीले हेरिराख्दा अहिले यहाँ के लोकतन्त्र छ त? लोकतन्त्र पनि छैन। फेरि पनि हामीले भन्नै पर्छ, हर्क साङपाङको शब्दमै अहिले दुई दलीय तन्त्र छ। तर यो दुई दललाई पनि हामीले के खबरदारी गरिराखेका छौँ भने चीन हाम्रो बडा नजिकको मित्र हो, तर चीनसँग जुन यो चाहिँ सहकार्य बिआरआईको जुन सहकार्यको लागि अगाडि बढाइयो, यसमा प्रशस्त होमवर्कहरू नै भएको छैन। त्यसमा पारदर्शिता चाहियो, त्यसबारेमा जान्ने हामीलाई हक छ। किन भन्दा हामी सार्वभौम हौँ र हामी चीनलाई सधैँ सम्मान गर्छौँ, हामी भारतलाई सधैँ सम्मान गर्छौँ। हाम्रो स्थिति अहिले के छ भन्दाखेरि हामी ऋण लिन सक्ने स्थितिमा छैनौँ। नेपालको अर्थतन्त्र अहिले डामाडोल छ भन्नै पर्छ। यो केपी ओलीले नभनुन्, शेरबहादुरले नभनुन्, अहिलेका अर्थमन्त्रीले नभनुन्, तर हामीले भनिराखेका छौँ हाम्रो अर्थतन्त्र डामाडोल भएको छ। हामीले अब नयाँ आर्थिक क्रान्ति नगरिकन देशको मुहार फेर्न सक्दैनौँ। अहिले पनि 70 लाख युवाहरू विदेशमा छन् र हामीले एउटा नारा अब लगाउनु पर्ने भएको छ, एकपल्टको नेपाली सधैँको नेपाली। जसरी रविजीलाई दोहोऱ्याएर नागरिकता लिन बाध्य पारियो नि, निर्वाचन आयोगले चुनाव लड्न दिने, त्यसपछि जनताले हालेको मतलाई बदर गराएर जुन चुनाव बदर गरियो नि, त्यो मुद्दा अब उठान गर्न पाइँदैन। हामीले यदि हाम्रो विदेशीका 70 लाख दक्ष जनशक्तिलाई यो देश भित्राउन सकेनौँ भने नेपालको मुहार फेर्ने कुरा हामी सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जो विदेशमा छन् तिनलाई नेपालमा आउने र विदेशी लगानीलाई यहाँ आकर्षित गर्ने भन्ने कुरा आइराखेको छ। तर विदेशी लगानी भएका र निजीसँगका सहकार्यमा चलेका योजनाहरू हेर्नुहोस् त, पटक पटक विवादमा ल्याइएको छ। मैले सुनिराखेको छु, हेर्नुहोस् हया, जसमा वर्ल्ड ब्याङ्कको लगानी छ, तर त्यो पटक पटक आर्थिक समितिको सभापति फेरियो कि लेखा समितिको सभापति फेरियो कि सरकार फेरियो कि, प्रत्येक पल्ट त्यसको चर्चा चल्छ। त्यसकारण हामी के भन्छौँ भने विदेशी लगानीलाई के हो, वान डोर प्रणाली गर्न पर्ला। प्रधानमन्त्रीको इन्ट्रेस्टमा पास गर्ने हो कि दलहरूको राष्ट्रिय समिति बनाएर पास गर्ने हो कि, त्यो नीति लिएर आउनु पर्यो। र जुन यो बिआरआईको सवाल छ, मैले भनिहालेँ, हामी चीनसँग लामो सम्बन्ध राख्छौँ, हामी चीनलाई सम्मान गर्छौँ, चीनका जनतालाई पनि सम्मान गर्छौँ र चिनी नेतृत्वलाई जसले हामीप्रति अहिले एउटा आशय देखाएको छ, सदाशयता देखाएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। हामी गरिब छौँ, त्यसकारण हामी अहिले ऋण लिन सक्दैनौँ, ऋण लिने अवस्थामा छैनौँ। हाम्रा नेताहरू बदमास छन्, धोकेबाज छन्। तपाईँहरूसँगको मित्रतामा यदि नेताहरूले धोकाबाजी गरे भने पनि हामी चीनलाई सम्मान गर्छौँ, हामी चीनबाट अनुदानको आशा राख्छौँ। र के छ भन्दाखेरि यो सम्झौतालाई विवादमा नल्याइकन चीनसँगको जुन हाम्रो सदियौँदेखिको सम्बन्ध हो, त्यो सम्बन्धलाई अटल र राम्रो रूपमा प्रस्तुत गर्न सकौँ। नेपाली जनता र हामी चिनिया जनता सधैँ एक रहनेछौँ। चीनको नेतृत्वलाई पनि हामी सलाम गर्छौँ र हामी हाम्रो देशको स्वाधीनताको पनि रक्षाका लागि हामी बहादुर नेपालीहरू हौँ। त्यस विषयमा पनि हामीले हाम्रो धारणा प्रश्न पारिसकेका छौँ र बिआरआई सम्झौतालाई प्रश्न पारेर त्यसलाई विवादमा नल्याउनको लागि म वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई म आग्रह पनि गर्छु, म उहाँलाई शुभकामना पनि दिन्छु। त्यसैले कारणले हाम्रो राजनीति दाउमा नलागोस्, हाम्रो मित्रता दाउमा नलागोस्। जय नेपाली जनता, जय देश, जय नरेश, धन्यवाद।
म आदरणीय एकदम यो बिआरआईको बारेमा र एमसिसीको बारेमा प्रष्ट रूपमा, किन एमसिसीको बारेमा पनि उहाँले आफ्नो कुरा राखेपछि एमसिसी पारित भएको थियो गान्धी पण्डित। एमसेलको बारेमा पनि उहाँले बोलिसकेपछि क्लियर भएको थियो एमसेल पनि। र अहिले पनि बिआरआईको बारेमा उहाँले केही डकुमेन्ट लिएर आउनु भएको छ। उहाँले आज बिआरआईको बारेमा र एमसिसीको बारेमा यसको तुलना गर्दै हुनुहुन्छ। यो कुन पोकेट हो, कुन चाहिँ ठाउँमा कुन चाहिँ क्षेत्रमा चिनले लगानी गर्न सक्छ, कुन कुन क्षेत्रमा, एरियाको कुरा गर्दाखेरि, मोडलको कुरा गर्दाखेरि बिआरआई कुन चाहिँ मोडलमा जान सक्छ नेपाल?
नेपालले सहमति गरिसक्यो सम्झौता गर्ने भनेर। नेपालको परराष्ट्र मन्त्री र चिनिया विदेश मन्त्री बिचको सहमति भयो अनुदानमै गर्ने। आज नेपालको परराष्ट्र मन्त्रीले खुलासा गर्नुभयो। अब त्यो कसरी जान सक्छ त मोडल? के हो साँच्चीकै बिआरआई नेपाली फेभरकै जान सक्छ त? खोइसक्यो त गान्धी पनि।
भन्नुहोस्। हान्नुहोस्, त्यो केटा हान्नुहोस्। उहाँको हाइट सानो छ अलि। हो, त्यो क्रेट राख्नु हो।
नमस्ते ऋषिजी, रिपोर्टर क्लबका अध्यक्ष तथा यहाँ डायसमा बस्नुभएका विज्ञ साथीहरू र आज यो बिआरआईको सम्बन्धमा गरिएको एउटा छलफल र प्लेटफर्ममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू पत्रकार साथी मात्रै होइन है, तपाईँहरू सरकारको चौथो अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेक पनि देश र जनताको लागि एउटा चाहिँ सेतुको रूपमा काम गर्ने तपाईँ चौथो अङ्ग हुनाले म तपाईँलाई यही कार्यक्रममा नमन गर्न चाहन्छु। साथी हो, मैले भन्नै पर्छ, ऋषि धमलाजीले यो प्रोग्राम बोलाएर केवल बोल्नको लागि बोल्नुभएको छैन। ऋषि धमलाजीलाई मैले कुन अर्थमा बुझ्छु भने बिआरआई र एमसीसीको बारेमा उहाँको आफ्नो धारणा होला, तर उहाँ एउटा यस्तो पत्रकार, प्राइम टिभी यस्तो एउटा कार्यक्रम र यो चाहिँ यो अहिलेको जो रिपोर्टर्स क्लब एउटा यस्तो प्लेटफर्म बनाइदिनु भएको छ जहाँ उहाँले सबै पक्षका सबै दृष्टिकोण राख्ने प्लेटफर्म बनाइदिनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई किन भन्दैछु भने कुनै दिन मैले एमसिसीको बारेमा बोल्दाखेरि यहाँ ठुला ठुला मिडियाहरूले मलाई प्लेटफर्म दिएन। ठुला ठुला मिडियाले बोल्दाखेरि चाहिँ एमसीको विरोधमा आयो भने सबैलाई बोलाउने, एमसिसीको राम्रो पक्षको बारेमा बोल्दाखेरि चाहिँ प्लेटफर्म नदिँदाखेरि ऋषि धमला नै एउटा व्यक्ति यस्तो थियो, उहाँले त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँले जनता चाहन्छ भन्ने कार्यक्रममा मलाई बोलाएर यो चाहिँ बिआरआईको के एमसिसीको बारेमा बोलाउनु भएको छ। आज हिजो म एमसिसी अमेरिकनले दिएको कारणले त्यो ठिक छ भनेको थिइनँ, एमसिसी एउटा पार्टीले उठाएको कारणले त्यो ठिक छ भनेको थिइनँ। मैले एमसिसी त्यो कागज जहाँ हामीले सम्झौता गरियो, त्यो कागज जसले हामीलाई अनुदान दिएको छ, त्यो अनुदान जसले हाम्रो देश भलाइ र जनताको दैनिकी उठाउनलाई कतिको सहयोग छ, त्यो सहयोग गर्ने भएको सम्झौताको अक्षर पढेर मैले समर्थन गरेको थिएँ। हिजो एमसिसीको नेपालको लागि अहिलेसम्म आएको अनुदानमा $500 मिलियन अनुदान, त्यसमा सावा पनि तिर्न नपर्ने, ब्याज पनि तिर्न नपर्ने, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा रोड र सञ्जाललाई दियो। त्यसमा हामीले सम्झौता गर्दाखेरि धेरै ठुलो विरोध भयो, तर अन्ततोगत्वा जनताले जब बुझे कि एमसिसीमा भएको अनुदान त नितान्त नेपालको हितको लागि रहेछ, सैनिक रणनीति अन्तर्गत पर्ने होइन रहेछ र नेपालको सार्वभौमता पनि जाने रहेछ र यो सम्झौता गर्दाखेरि नेपालमा सैनिक अमेरिकन सैनिकको प्रहरी पनि हुँदै छैन रहेछ भन्ने कुरा त आज टुङ्गो लाग्यो र मलाई धेरै मान्छेले गाली गरे, तर तपाईँ जस्ता मिडियाहरूले चाहिँ प्लेटफर्म दिनुभयो। आज त्यही व्यक्ति जसले एमसिसीलाई हिजो ठिक छ भनेको थियो, आज म बिआरआई पनि नेपालको लागि ठिक छ भनेर बोल्दैछु।
ओ तल राखौँ, तल राखौँ त्यसलाई।